हेर्नु न यताको सिन, ओ my God. अनि यता हाम्रो बाइकको सिन। बाइक राम्रो छ, के छ बाइकमा बसेर फोटोसोटो हान्ने हो तिमीहरू? ल म गएँ त, खिचौ खिच खिच खिचिहाल न एउटा, के हो भाइहरूले बोलाइरहेछ। So guys, finally we have bought our brand new NS 200। Number plate लेखाउनको यति इन्डियामा टाँसेको हो, अब बाँकी चाहिँ रिमेनिङ नेपालमा हुन्छ है काम। मेरो त यस्तै यस्तै भइरहेछ यार। ल गाइज, यस्तै छ सिचुएसन। कोशी ब्यारेज देख्न सक्नुहुन्छ, ए यहाँ फ्लो भइरहेछ राम्रो। मसँग यहाँ युएसबी पोर्ट छ, तर यसको पोर्ट कस्तो छ? यसको अर्कै छ है युएसबी। हुन त युएसबीको युएसबी त हुन्छ नि, मेरो फेरि अर्कै छ क्या। ए चेक गरे भाइ, let's go. Scene हेर्नु न यताको सिन, ओ my God. अनि यता हाम्रो बाइकको सिन, खुङ्खार राइड भइरहेछ। ल बल्ल मजा आइरहेछ नि त यो बाइकमा, होइन? टक्क लाएर बल्ल म खुसी छु। ल अब चल्दिउँ है कोशी ब्यारेजतर्फ। ल बाजै सुर्ती मार्दा मार्दै गयो जमाना हो क्या। एकचोटि हर्न बजाइदिउँ। ल है ल, नम्बरै छैन गाडीको यार। धन्न तराईमा चलाउन पाइयो भनौँ न, खुसी मान्नुपर्ने हुन्छ। पहाड भएको भए त कहाँ पाउनु, गाह्रो परिहाल्छ। त साथीहरू all the way from Koshi barrage है। लभली। त्यहाँ हेर्नु न बोट, हेर्नु न बोट। अमेजिङ अमेजिङ, मजा भइरहेछ केटा। ल अब कोशी ब्यारेज सकिन आँट्यो। फाइनली बल्ल हात बसिरह है यो बाइकमा चाहिँ, हात जमिरह बल्ल। अब खासै राम्रो भिडियो त अब बनाउनु पाउने त्यस्तै त्यस्तै लागिरहेछ, किनकि मेरो गाउँ जाने बाटोतिर खासै राम्रो सिन चाहिँ छैन, यतैबाट जानुपर्ने हुन्छ होला। यता नि गइदिउँ न है, यता नि कस्तो छ ठाउँ हेरिदिउँ न। अनि ल एमेजिङ एमेजिङ है। यहाँ के भयो, के भयो यसलाई, नयाँ बाइक। ल हेर्नु ल कस्तो दामी ठाउँ छ नि यतातिर, शान्ति छ कि यतातिर, पिसफुल इन्भाइरोमेन्ट, चिसो पनि छ, कोल्ड कोल्ड फिल भइरहेछ। बाइकको साउन्ड त मिठो आइरहेको यार, तर सिन हेर्नु न कोशी ब्यारेज अति दामी छ है। हिजो राति मैले हेजार्ड लाइट अफ गर्न नजानेको के। ल हेर्नु ल कस्तो दामी छ यो प्लेस। म आइरहेको हुन्थेँ पहिला पनि, एनएस हुँदा नि आइरहेको थिएँ, अहिले पनि आएँ। उ त्यहाँसम्म पुगौँ न, के छ यसो हेरौँ अनि जाउँला। पेट्रोल हाल्नुपर्ने हुन्छ होला एकैछिनमा, पेट्रोल खासै छैन।
कस्तो देखिरहेछ केटा, फ्रेम कस्तो छ, अडियो ठिक आइरहेछ? ल ब्याट्री सकिन लागेको रहेछ त। अहिले हामी 4 गियरमा चलिरहेछौँ है। घडी मिलाउनु बाँकी छ यार, 9:29 देखाइरहेको रहेछ, केही पनि मिलाएको छैन हिजोबाट। यहाँबाट दामी छ क्या, टावर छ कि टावर, त्यहाँ पुगेर फर्किने हामी। ल हेर्नु ल, ए यतातिर काठ दाउराहरू चाहिँ टन्नै बगार लिएर आएको हुन्छ नि त। पहिला यता नि गएको थियो, यता नि राम्रो थियो यार, अहिले त सुकिसकेछ। ल यहाँ चाहिँ बाँधहरू बनाएको रहेछ, ऊ त्यहाँ बाँधहरू छ टक्क। ल राम्रो रहेछ सिन चाहिँ। उयो टावर हो के मैले भनेको, माथिबाट सिन हेर्न दामी मजा आउँछ नि। देखाइदिउँ माथिबाट, हेर्नुहुन्छ? देखाइदिउँ है। भयो जाउँ होला है, जाउँ। मलाई झ्याउ लाग्यो त्यहाँ माथि जान, ल्याडर पनि लास्टै चिप्लो छ क्या त्यहाँको। लास्ट टाइम गएको थिएँ कि त्यही भएर थाहा भएको, अलि रिस्की छ। ल गाइज हामी चाहिँ फर्किरहेको छौँ यहाँबाट है। NS 400मा चाहिँ NS 200 कम्पेरिजनमा चाहिँ अलिकति लिन भएर चलाउनु पर्ने रहेछ, अलिक झुकेर क्या, अलिक ढाडलाई असर पर्ने चाहिँ रहेछ, तर बानी बस्छ, बानी चाहिँ बस्छ। ल कस्तो लाग्यो तपाईँलाई यो प्लेस? बाइकको रिभ्यू भिडियोहरू आउँछ बिस्तारै, अहिले त केही आउँदैन खासै। मलाई रिभ्यू सिभ्यू बनाउनै मन लाग्छ, जस्ट इन्जोय हान्ने हो के, जस्ट रमाइलो फन, ए कुद्ने कुदाउने खालको मात्रै हो भिडियो आउने हाम्रोमा। ल हेर्नु ल कस्तो दामी छ होइन। ओ my God, oh my God, के हो बे? अलिक स्लो नै जाउँ क्या है। सुई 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 साउन्ड आउँछ, सुई सुई गरेर सोर्र गरेर। यो ठाउँहरूमा चाहिँ तपाईँको एक्सिडेन्ट नहुन्जेलसम्म ठिक हो, एक्सिडेन्ट भयो भने तनाव हुन्छ यो ठाउँहरूमा। यदि तपाईँले खसी बोका हान्नुभयो भने यहाँ त मा कसम समातेर छेराउँछ पैसा मजाले। नम्बर प्लेटै छैन कि, अब यतैबाट गइदिउँ होला है। र साथीहरू अहिले हामी महेन्द्र राजमार्गमा छौँ है। सो आजको राइड चाहिँ यहाँ मन्दिरमा गएर सकिन्छ। पछाडि एम्बुलेन्स आएर चाहिँ एम्बुलेन्स साइड छोड्नु पऱ्यो। एम्बुलेन्सलाई जानिदिउँ पहिला है। क्लच चाहिँ एडजस्टेबल क्लच छ क्या, यसको नेमहरू के के छ के के छ थाहै छैन है, धेरै कुराहरू जान्नु छ सिक्नु छ। Here we have our Bajaj product. आम्मा यतातिर अब उफ्रिन्थ्यो नि त गाडी, त्यही भएर चाहिँ सम्म परेको ठाउँबाट गाडी चलाउनु भयो कि एम्बुलेन्स ड्राइभरज्यूले, किनकि पेसेन्टलाई असर पर्नु भएन नि त। यतिको चाहिँ हुनुपर्छ कि ड्राइभर भइसकेपछि पेसेन्टको पीडा त बुझ्नु पऱ्यो नि त, कि पेसेन्टको कि प्यासेन्जरको, त्यति चाहिँ बुझ्नुपर्छ है। नम्बर प्लेट पनि दामी रहेछ क्या, 0055 सेम सेम के है। कुदिउँ ल।
बाइक त यतातिर तराईको यस्तो बिग्रेको बाटोमा चलाउने खालको बाइकै होइन रहेछ क्या, एक हिसाबले भन्ने हो भने। अनि तराईमा बाटो राम्रो हुनुपर्ने हो, यहीँ झन् यस्तो गाह्रो गाह्रो रहेछ। गाइस यो बाइक त दह्रो हुइली हान्दो रहेछ नि त यार, ट्राई हान्ने हो, चेक गर्ने एकचोटि। ल यहाँ हेरौँ है, यहाँ है उठ्ने रहेछ बाइक त, देख्नुभयो? तर डर लाग्यो, मैले गरिनँ अहिले। नयाँ बाइक छ है, धेरै यताउति नगरौँ। हो यतिको चाहिँ चाहिएको थियो कि मलाई पनि बाइक। हुइली त बिस्तारै बिस्तारै सिक्ने हो, अझै हात बसिसकेपछि नगर्ने त होइन नि, गर्ने हो इन the future. ल है, अब यस्तो पकड राम्रो बनाउनु पऱ्यो कि बाइकमा, टक्क लाएर पकड दामी भयो भने टेन्सन हुँदैन कि। ओए कहाँ आगे? ल होइन त, कति धेरै दाउरा लिएर जाँदै हुनुहुँदो रहेछ। अहिले हामी चाहिँ सोझै पूर्वबाट है गाइज, हेर्नु न अघि नै कुकुर मरेको यहाँको। अब सिक्युरिटीहरूले अब कमसेकम हटाइदिनु पर्छ नि रोडबाट यार। ल हल्का मन्दिरको पनि दर्शन गरौँ है तपाईँहरूलाई फेरि। आजको राइडमा यो मन्दिरमा कतिचोटि अघि गएँ एकचोटि, अब फेरि नेक्स्ट दुईचोटि दोस्रोचोटि हुँदैछ। ल है, अब साँझ पख हो, त्यो भएर एकचोटि जानुभन्दा अगाडि पस्दिउँ। ल गाइज, कङ्कालिनी मन्दिर है, हामी अहिले चाहिँ महाकङ्कालिनी मन्दिरमा छौँ। बाइक राम्रो छ के छ? बाइकमा बसेर फोटोसोटो हान्ने हो तिमीहरू? ल म गएँ त, खिचौ खिच खिच खिचिहाल न एउटा, के हो
बाइक चलायो चलायो।
भाइहरूले बोलाइरहेको चाहिँ यसो। बाइक राम्रो छ के छ? बाइकमा बसेर फोटोसोटो हान्ने हो तिमीहरू?
त्यही हान्नु हो।
ल गर नि त, ल फोटोसोटो खिच्ने भयो।
यो दोस्त मोबाइल निकाल।
ल ल भयो केटा हो, ल म गएँ त, खिचौ खिच खिच खिचिहाल न एउटा, के हो।
बाइक चलायो चलायो।
ल ल है, अब साँझ पख हो, त्यो भएर एकचोटि जानुभन्दा अगाडि पस्दिउँ। ल गाइज, कङ्कालिनी मन्दिर है, हामी अहिले चाहिँ महाकङ्कालिनी मन्दिरमा छौँ। ल भाइहरूले बोलाइरहेको चाहिँ यसो। के छ भाइ?
ठिक छ दाइ, एकछिन पक्नु नि, भिडियो बनाउँछु।
कति मन्दिर घुम्न आएको थियौ?
अँ, मेरो हामीहरू घरै यहीँ हो।
ए घरै यहीँ हो?
लोकल।
यहाँ नम्बर प्लेट कहाँ हाल्छ?
के को नम्बर प्लेट?
यहीँ नजिकै छ?
अँ, छ गाडी।
हेर न, नम्बर प्लेटै छैन कि मेरो यार, त्यही भएर। के छ टिकटक आइडी फलो गर न मलाई, म फलो ब्याक गर्छु। एनक्यु मोटो भ्लग्स भनेर छ।
भन्नु न अहिले भन्नु।
अँ ए आइडी है।
हुन्छ, रुख पठाइदिन्छु।
बाइक राम्रो छ के छ? बाइकमा बसेर फोटोसोटो हान्ने हो तिमीहरू?
त्यही हान्नु हो।
ल गर नि त, ल फोटोसोटो खिच्ने भयो।
यो दोस्त मोबाइल निकाल।
ल
मोबाइल निकाल रे।
ल जल्दी जल्दी बनाइहाल, म नि जानु छ फेरि। नम्बर प्लेट हाल्नु पऱ्यो, फेरि ट्राफिकले त्यस्तै किच गरिहाल्छ केटाहरूको।
सिँगाडीमा अब
हाम्रो तराईबाट पनि आउनु पऱ्यो नि भिडियो होइन, सबै पहाडको मात्रै भिडियो भन्दा तराईको नि आउनुपर्छ नि।
आउनु पर्यो।
कहाँदेखि कहाँसम्म भिडियो पुरै नेपाल अधिराज बनाउनुहुन्छ?
मेरो गाउँ राजविराज हो, तिलाठी राजविराज। आज लिएको, लगभग आजै जस्तै हो भनौँ न। यता नम्बर प्लेट हाल्ने ठाउँ अलिकति खोज्नुपर्ने छ अब एकछिनमा।
राजेविराज जानुपर्छ है, कञ्चनपुर जानुपर्छ।
ल भयो केटा, ल म गएँ त। खिचौ खिच खिच खिचिहाल न एउटा, के हो।
चला योग ले चला योग।
ल यतिको चाहिँ हुनुपर्छ साथीहरूमा फ्रेन्डली है। ल गएँ, ल ल
आउनु दे।
आइरहेको छु। ल गाइज, अब हामी यहाँबाट लागेको है। अब यसो भाइहरूको नि रहर थियो, रहर पुरा गरिदिएँ। म चाहिँ जान्छु अब मन्दिरबाट बाहिर। Thank you so much for watching.